हेलो नमस्ते सेवा हो अनि फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। सदा चाहिँ आज म फेरि हजुरहरूको माझमा अर्को नयाँ भिडियो पस्केर टुप्लुक्क लाएर उपस्थित भइसकेको छु मित्रहरू। तर मैले अरू बेला जस्तो भिडियो बनाउने गर्थेँ अनि हजुरहरूमा अब प्रस्तुत गर्ने गर्थेँ, पस्कने गर्थेँ, तर आज चाहिँ त्योभन्दा धेरै फरक भिडियो लिएर म चाहिँ आज यहाँ उपस्थित भएको छु। अनि आशा छ यो भिडियोले हजुरहरूलाई चाहिँ धेरैभन्दा धेरै सहयोग गर्नेछ, मद्दत पुर्याउनेछ तपाईँको जीवनमा, साथै तपाईँ र तपाईँको परिवारको जीवनमा भन्ने कुरालाई चाहिँ म एकदम आश र विश्वास राख्दछु। किनभने यो भिडियो चाहिँ विशेष नै रहेको छ। अनि यो भिडियो बनाउनुको मूल उद्देश्य चाहिँ मैले मात्रै किन सिक्ने, मैले राम्रो कुरालाई सिकेको छु भने मैले अरूलाई पनि सिकाउन, ज्ञान बाँडौँ न, नराम्रो कुरालाई पो छोड्दै लाने हो त, राम्रो कुरालाई त झन् बढाउँदै लाने हो, अगाडि प्रस्तुत गर्दै लाने हो, भन्दै लाने हो, प्रस्फुटन गर्दै लाने भन्ने विषयले चाहिँ मलाई पनि एकदम हजुरहरूमाझ प्रस्तुत गर्नु मन लाग्यो, इच्छा जाग्यो। त्यही भएर हजुरहरूले चाहिँ थम्बनेल र टाइटल देखेर अभियसली अगाडि नै थाहा पाइसक्नु भएको छ मित्रहरू। र विषयवस्तु रहेको छ प्यारेन्टिङ, जो चाहिँ अभिभावकको जिम्मेवारी चाहिँ कस्तो हुन्छ, अभिभावक कस्तो हुनुपर्छ भनेर चाहिँ यो विषयमा हामीलाई जो हामीलाई सिकाउनु हुने गुरु ट्रेनर हुनुहुन्छ हाम्रो ईश्वर श्रेष्ठ सर, ईश्वर श्रेष्ठज्यूले चाहिँ हामीलाई धेरै कुराहरू सिकाउनु भएको छ। र यो विषयमा चाहिँ म अरू बेला जस्तो सामान्य भ्लगिङ सगिङ नगरेर मेरो अनुहारलाई नझल्काएर उहाँले प्रस्तुत गर्नुभएको, सिकाउनु भएको, हामीलाई दिनुभएको ज्ञानलाई चाहिँ हजुरहरूमाझ म जस्ताको तस्तै पस्कने जमर्को गरेको छु, स्वीकार्नुहोला। अनि यो कुराहरूलाई चाहिँ जति पनि सिकेका छौँ 100मा 100% नै चाहिँ लागू गर्न नसके पनि 100मा 90% अथवा 80% अथवा 97% नै लागू गऱ्यौँ भने पनि हाम्रो जीवन चाहिँ धेरै राम्रो र सफल हुनेछ, बन्नेछ भनेर चाहिँ म आश राखेको छु, विश्वास राखेको छु। त्यही भएर ढिला नगरिकन यहाँ भिडियो चाहिँ जस्ताको तस्तै प्रस्तुत गरौँ। तर म अलिक ढिलो पुगेँ कि।
छाडा बोल्ने बानी भयो, छाडा बोल्छ तपाईँको सन्तान। र यो बोल्ने पनि मिठो बोल्ने बानी भयो भने तपाईँको त्यो शब्दले, हजुरको त्यो भावनाले तपाईँलाई धेरै कुरा चेन्ज बनाउँछ। र आजबाट म जानेर पनि नजानेर पनि म मिठो बोल्छु, म थोरै बोल्छु, तर म राम्रा शब्द बोल्छु भनेर छातीमा हात राख्नुहोस्, छातीमा हात राख्नुहोस्। मेरो सन्तानलाई धेरै गाली गरेँ होला, रिसाएँ होला है, मैले श्रीमतीलाई ककर मम गरेँ होला, श्रीमतीलाई जे मलाई त्यो बोलेँ होला, म बोल्ने छैन, मिठो बोल्छु। आजसम्म सन्तानलाई मैले नराम्रो गाली गरेँ, मुखमा हिर्काएर पा भन्ने, आजदेखि मिठो बोल्छु है त, हो नि, भने हो नि त। र यसरी हामीले हाम्रो सन्तानलाई संस्कार, सिप र ज्ञान तिनवटा कुरा सिकाउनुहोस्। संस्कार, वेदव्यासले के लेख्नुभयो हेर्नुहोस् त, है तसर्थ लेख्ने कुरा, गर्ने कुरा यति राम्रो नामै वेदव्यास भएको स्कुलमा अलिकति संस्कार चाहिन्छ होला नि, बोल्ने भाषा राम्रो हुनुपर्छ होला नि। हेर्नुहोस् त, प्यारेन्ट्सले बच्चाको अगाडि जस्तो बोल्यो त्यस्तै सिक्छ। गाली भन्नुपर्छ है, उसलाई तपाईँको चाहिँ कहिलेकाहीँ राम्रो सम्झाउनु पनि पर्छ, तर पिट्दै गर्दा अलिकति एग्रेसिभ बानी देखाउँदाखेरि तपाईँको बच्चामा नेगेटिभ प्रभाव पर्न सक्छ। त्यसले गर्दा नानी बाबुलाई हजुरले है आजदेखि जस्तो व्यवहार गर्नुभएको छ त्यस्तै गर्नुहोस्। र अर्को कुरा भन्छु, तपाईँले यदि बच्चा देख्दा दिक्क लाग्छ, परिवार देख्दा दिक्क लाग्छ भने दुई तिनवटा कुरा भन्छु, तपाईँको मन हल्का हुन्छ। आजदेखि बच्चालाई स्याहार गर्नुहोस्। सधैँ स्याहार गर्न पाइँदैन, सधैँ काखमा लिन पाइँदैन। यही छोरी सधैँ यसरी काखमा जाऊँ न छोरी भन्दा आउँछ। अहिले 7-8 कक्षा पढेको छोरीलाई लिएर यसरी आउनु त आउँछ, तिमी नै जाऊ बाउ, म जान्न भन्छ। हो कि होइन? हो कि होइन? अब सुन्नु होला, कल्पना गर्नु होला, विवाह भएको कति वर्ष भयो? सर हजुरको विवाह भएको कति वर्ष भयो? 25 वर्ष भयो। छोराछोरी कतिवटा हुनुहुन्छ? दुईटा छोराछोरी। विवाह भएको 25 वर्ष भयो, विवाह भएको 21 वर्ष भयो, विवाह भएको 8 वर्ष भयो। सम्झिनुहोस् है, यदि छोराछोरी पाउने इच्छा थियो, विवाह भएको 21 वर्षमा, 15 वर्षमा पनि, 8 वर्षमा पनि छोराछोरी, यो दुःख दिने छोराछोरी, यो खर्च गर्ने छोराछोरी नजन्मिदिएको भए के हुन्थ्यो होला? के हुन्थ्यो होला? कल्पना गर्नुहोस् त, तपाईँको श्रीमतीको अब झगडा नगर्नु न, अब विवाह भएको 21 वर्षमा कतिवटा छोराछोरी छ?
दुईजना हो। यो दुईटा बच्चा नजन्मिदिएको भए के हुन्थ्यो होला? कल्पना गर्नु भएको छ? दुईटा बच्चा नजन्मिदिएको भए हजुरको मानसिक स्थिति कस्तो हुन्थ्यो होला? समाजले के भन्थ्यो होला? कल्पना गर्नु भएको छ? अहिले त छोराछोरीसँग मतलबै छैन, पिट्नुहुन्छ, हर्काउनुहुन्छ, गाली गर्नुहुन्छ। त्यो बच्चा नहुने आमा नबन्नु भएको महिलाको पीडा मैले बुझाएको छु क्या। म धेरै मान्छेलाई काउन्सिलिङ गर्छु, उसको हात हेर्छु, नक्सा हेर्छु, उसको ज्योतिषको कुराहरू सुनमा बताउँछु, काउन्सिलिङ गर्छु, हिलिङ गर्छु, उसलाई काउन्सिलिङ गर्छु। भगवती रुनुहुन्छ। हेर्नुहोस्, तपाईँको त छोराछोरी छ नि, विवाह भएको 8 वर्ष भयो नि, 10 वर्ष भयो नि, यही बच्चालाई समय दिनु भएन भने अर्को कुरा ध्यान दिनुहोस्, यो छोराछोरी तपाईँको काख फोल्टामा अब कति वर्ष बस्छन्? हेलो भाइ भन्नुहोस् न, यो बच्चा पछि छ र तपाईँ आमा बन्न पाउनु भएको छ, मानसिक स्थिति कस्तो हुन्थ्यो होला? यही बच्चा नजन्मिएको भए तपाईँको श्रीमानले तपाईँलाई के गर्थ्यो होला? तसर्थ बच्चालाई पिट्ने, समय नदिने, बाबा हुनुको आनन्द लिनुहोस्। तपाईँ आज बाबा हो, आमा हुनुको आनन्द लिनुहोस्। बच्चा सानो हुँदाखेरि ड्रेस किनिदिनुहोस्, सानो हुँदा 5 कक्षा हुँदाखेरि स्कुलको कलम कापी किनिदिनुहोस्। कति खर्च गर्छ हिसाब गर्नुहोस्। तपाईँको बच्चाले कतिवटा मोबाइल बिगाएर हिसाब राख्नुहोस्। एक एक पल पल पाइ पाइ उसले तपाईँले तिर्छ भोलि। धैर्य गर्नु छ साथी, माया गर्नु चाहिँ। आफूभन्दा माथिल्लो पुस्तालाई बच्चाको अगाडि सम्मान दिनु पर्यो। हेर्नुहोस् त, बोली वचन राम्रो गर्नु पर्यो। होइन भने बाबा बाबा हजुरबालाई त भिरबाट खसाल्नु चाहिँ, तर के राख्नुहोस्, डोको चाहिँ राख्नु, तिमीलाई नि फाल्नु पर्यो। यो हुन्छ। ल हेर्नुहोस् यहाँ, यस्तो इन्टरनेसनल तपाईँको चाहिँ व्यक्तित्व हो। आमालाई कति सम्मान दिनुहुन्छ? आमाको खुट्टाको जल आँखामा लाउनुहुन्छ। हेर्नुहोस्, बाबा आमा राम्रो हुनुहुन्छ, नराम्रो हुनुहुन्छ, राइट, गरिब हुनुहुन्छ, धनी हुनुहुन्छ, तपाईँले बुवा आमालाई सम्मान गर्नुहोस्। जब तपाईँले सासू ससुरा बुवा आमालाई सम्मान गर्नुहुन्छ, अटोमेटिक रूपमा तपाईँको सन्तानले, तपाईँको छोरा बुहारीले भोलि तपाईँलाई सम्मान गर्ने चरण आइहाल्छ कि। म रोएको छु।
मेरो टिचर मेरो बाबा। यो सम्मान मैले मेरो बाबाले गर्दा पाएको हो। मेरो बाबा मेरो बेस्ट टिचर हो। उहाँले मलाई अर्कोको हेल्प गर्न सिकाउनु भयो। आफूसँग भएको भाग बाँडेर खानुपर्छ भनेर सिकाउनु भयो। जिन्दगीमा इमान इज्जत जाने काम कहिले गर्नुहुन्न भन्नुहुन्छ मेरो बाबा। उहाँले मेरो नाम इमान त्यसैले राख्नु भएको रे। जब गलत काम गर्नुभन्दा अगाडि मलाई सम्झियो र त्यो गलत कामलाई नगर भनेर। उहाँले सानो कोठामा रहे पनि मन ठुलो बनाउन सिकाउनु भयो। कहिलेकाहीँ नमिठो खाइयो होला, तर मिठो बोल्न सिकाउनु भयो। Thank you बाबा। अनि अर्को, मेरो बाबुलाई बुझ्ने र मेरो बाबुलाई माया गर्ने मेरो बाबु, त्योभन्दा नि अझै ठुलो होइन्छ। I love you Baba, I love you बाबु। हजुरहरू मलाई छोडेर कहिले टाढा होइछ है, म हजुरहरू दुवैजनाको एक्लो छोराहरू।
आफ्नो सन्तानलाई सम्झिनुहोस्, आफ्नो छोराछोरीलाई सम्झिनुहोस् र नजिकै गएर भन्नुहोस्, बाबु मैले तिम्रो महत्त्व बुझेँ, तिमी नजन्मिएको भए म आमा भन्न पाउने थिएन। घरबेटीलाई नि भन्नुहोस्, बरु म कलर गरेर जान्छु बाबा, घरबाट जाने बेलामा तपाईँ पिर नमान्नुहोस्। तपाईँ घरबेटी हुनुहुन्छ, बच्चा राख्नु भएको छ भने सन्तान बच्चाले कोर्या छ भनेर त्यो भाँडा बसेर गाली नगर्नुहोस्। बरु 8000को कलर पछि गर्नु होला। सन्तानलाई, तपाईँको बच्चालाई तपाईँले यसरी समय दिनु चाहिँ, कन्ट्रोलमा राख्दै दिनु चाहिँ, नराम्रो ट्र्याकमा जान नदिनु चाहिँ, मोबाइल धेरै चलाउन नदिनु चाहिँ, असाध्यै राम्रो हुन्छ, यो देश राम्रो बन्छ। यहाँलाई आशीर्वाद छ, धेरै धेरै शुभकामना छ। मलाई मेरो सन्तान सम्झिन मन लाग्यो, मेरो बच्चा सम्झिँदा मेरो आँखाबाट आँसु आयो। साँच्चै नै आजको प्रोग्राम म स्कुललाई धन्यवाद दिन चाहन्छु र मेरो सन्तानलाई म माया गर्न चाहन्छु। मेरो आज कुल पितृ खुसी हुनुभएको छ, मेरो मन आनन्द भएको छ भन्ने अभिभावकलाई म स्टेजमा देख्न चाहन्छु। दुईजना अभिभावक अगाडि आउनुहोस् न, दुईजना प्यारेन्ट्स प्लिज अगाडि आउनुहोस् न, आउनुहोस् अगाडि। ओके, सर पनि आउनु पाउनुहुन्छ।
अगाडि आउनुहोस्, यहाँ लाइनमा आउनुहोस्, माइक दिनु त सर उहाँहरूलाई। आज यो प्रोग्राममा बस्दै गर्दा मैले मेरो परिवार सम्झिँदै गर्दा यो स्कुलले यस्तो प्रोग्राम राख्दाखेरि र आज मेरो कुल परिवारलाई खुसी बनाउने कुराको ऊर्जा मैले लिँदाखेरि म साँच्ची नै आज अगाडि आएर नबोलिकन सकिनँ। म आशीर्वादको पात्र बनेको छु।
Hello, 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 check. Hello.
उहाँलाई दिनुहोस्।
धन्यवाद सर। आज मैले धेरै कुरा सिकेको छु। हिजो बाबा मम्मीले मलाई जे सिकाउनु भएको थियो मैले मेरो बच्चालाई सिकाएको थिएँ। मेरो बच्चाको बाबा त यहाँ हुनुहुन्न, बाहिर युएसए हुनुहुन्छ। तर जहिले पनि काममा जानुभन्दा अगाडि 5 मिनट अगाडि मेरो बच्चालाई जहिले बेलुका टाइम दिनुहुन्छ। उहाँले चाहिँ एकदम पोजिटिभ भाइब्स दिनुहुन्छ, साथी जस्तो बन्नुहुन्छ। तर उहाँलाई यस्तो बाबासँग यस्तो एट्याचमेन्ट छ मेरो छोरीको। मेरो छोरी इभा प्याकुरेल क्लास 1 सगरमाथाबाट हो। उहाँले दिनुभएको आज पनि यहाँ आउनुभन्दा अगाडि मेरो बच्चा म यहाँ कनेक्ट गर्नुपर्छ भने पनि म उहाँबाट हेरिरहन्छु भन्नुभएको थियो। उहाँले चाहिँ बच्चाको लागि जसरी जानुपर्छ। मेरो 1.5 वर्षको छोरी छ, बच्चालाई घरमा छोडेर खुवाएर आएको मैले। बच्चालाई कस्तो गर्नुपर्छ भनेर मलाई उहाँले सधैँ सिकाउनुहुन्छ। उहाँ जस्तो बाबा त सबैको भएको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन। अनि मैले उहाँ टाढा भए पनि मैले बाबा मम्मी होइन फ्यामिली नै हो, हामी चाहिँ जोइन्ट फ्यामिलीमा छौँ, एकदमै सबैसँग सबैजना एट्याचमेन्ट छ। बच्चाले संस्कार कसरी सिक्छ फ्यामिलीमा बसेर भन्ने कुरा त अब एकदम उदाहरणीय छ मेरो फ्यामिली होइन। मेरो सासु मम्मी हुनुहुन्छ घरमा, उहाँलाई पनि ल्याउनु पाएको भए कस्तो राम्रो हुने रहेछ। बच्चा यस्तो राम्रो प्रोग्राम भन्ने मलाई थाहा भएन होइन, बच्चा नै लिएर आउँथेँ म थाहा पाएको भए। धेरै धेरै धन्यवाद। प्यारेन्टिङ कसरी गर्ने, स्मार्ट प्यारेन्ट कसरी बन्ने होइन, हामी आफैले बुझ्न जरुरी छ। झन् हामी एउटा मम्मी बनिसकेपछि आमा बनिसकेपछि त कति पोजिटिभ भाइब्स दिनुपर्ने रहेछ, बच्चासँग एट्याचमेन्ट कसरी हुनुपर्ने रहेछ। जम्मा 10-12 वर्ष नै बस्छौँ अहिले हामी बच्चासँग। बच्चालाई एकदमै एट्याचमेन्ट गरौँ होइन, राम्रो गरौँ। भोलि त काखमा लिन्छु भनेर पनि पाइँदैन, सँगै बस्छु भनेर पनि पाइँदैन। बच्चाहरू कलेज जान्छन्, युनिभर्सिटी जान्छन्, हामी सँगै दौडेर पनि सक्दैनौँ। हामी आज आफ्नो बाबा मम्मीसँग छैनौँ नि त, सम्झेर बसेका छौँ होइन। एक दिन खुरो जान्छ भन्दा पनि यहाँ बच्चाले बाँधेको छ, फ्यामिलीले बाँधेको छ, केही गर्नै सक्दैनौँ होइन। कतिको त हामीसँग हुनुहुन्न, माथि गइसक्नु भयो, हामीले के के गर्न सकेनौँ होइन। मेरो हजुरआमालाई कति सम्झेँ आज मैले, म केही गर्न सक्थेँ, म आमालाई कति घुमाउन सक्थेँ। आज हजुरआमा हुनुहुन्न, हिजो सकेनौँ, आमा हुनुहुन्थ्यो, आज सक्छौँ हामी, जे गर्न सक्छौँ, हजुरआमा हुनुहुन्न होइन। कति सम्झिन्छु, कति खुसी हुनुहुन्थ्यो। मेरो नानी कलेज पढ्दा मलाई याद आउँछ, +2 पढ्दाखेरि साथी मेरो केटा साथीहरू त अलिक छिटो दौड्ने नि, बाटोमा बसिराख्नुहुन्थ्यो, मेरो नानी चाहिँ आएको छैन बाबु, मेरो नानी चाहिँ आएको छैन बाबु भन्नुहुन्थ्यो अरे। अनि साथीहरूले सधैँ जिस्काउँथ्यो, तिम्रो हजुरआमा त सधैँ बाटोमा बसेर मेरो नानी आएन, मेरो नानी आएको छैन भन्नुहुन्थ्यो। आज हजुरआमा सँगै हुनुहुन्न कि कति दुःख लाग्छ, कति दिन सम्झिन्छु है। म बच्चा भए पनि बाबा मम्मीभन्दा पनि हजुरआमालाई एकदमै सम्झिन्छु, मिस गर्छु। उहाँको आशीर्वाद सधैँ मसँग छ होइन। हामीले हामीभन्दा अगाडि अग्रज बाबा मम्मीलाई गरौँ होइन, भोलि सकिँदैन नि त, यति पनि गर्न सकिँदैन। सक्दाखेरि चाहिँ हामीले एकदमै गरौँ। सासु आमा ससुराआमा भनेको नि बाबाकै बाबा मम्मी त हो नि। अनि हाम्रो बाबा मम्मीलाई पनि गरौँ। हामीले गऱ्यो भने हाम्रो दाइ भाउजूले गर्ने त हो नि, बुहारीहरूले गर्ने त हो नि। हामीले घरमा गऱ्यौँ भने मेरो बच्चाले गर्ने त हो नि। हामीले गर्ने भनेको हामीले हाम्रो अग्रजलाई गर्नु भनेको बच्चाले हामीलाई भोलि गर्ने हो। त्यसैले हामी पोजिटिभ बनाऊँ, खुसी बनाऊँ, जति बाँचिन्छ एकदमै स्मार्ट भएर बाँचौँ।
Thank you,
बच्चाले पनि राम्रो सिकोस् होइन, हामीले पनि हाम्रो अग्रजलाई गर्न सकौँ। एक दिन नहुँदाखेरि पनि यसको महत्त्व कति रहेछ भन्ने थाहा होस् सबैजनालाई भन्ने लाग्छ। धन्यवाद।
thank you miss, thank you, धेरै धेरै धन्यवाद। ओके, एकछिन एकछिन।
सम्पूर्णमा नमस्कार। यति राम्रो कार्यक्रम रहेछ, करिब करिब 1 घन्टाको समय त मैले दिन पाइनँ, 8 बजीदेखि जोइन भएँ, तैपनि सरले भन्नुभएको कुरा एकदमै राम्रो लाग्यो। म पनि असाध्यै रिसाउने, सानैदेखि त्यस्तै परिवारमा हुर्किहालेँ, नेवार परिवारसँग बिलङ छु। खानपानले गर्दा पनि होला सायद क्रोध पैदा हुने, खानपान त्यस्तै त्यस्तै भएर। विशेष गरेर चाहिँ खानपानमा पनि एकदम ध्यान दिनुपर्ने रहेछ बच्चाहरूलाई, कस्तो खुवाउने, कस्तो खानाले चाहिँ बच्चाहरूलाई चिटचिट गर्छ, कस्तो खानाले चाहिँ बच्चाहरूलाई आनन्द आउँछ, त्यो खानपानले पनि ध्यान दिनुपर्ने जस्तो लाग्यो है। अनि पेसाले त म योग टिचर पनि हो, यो टिचर पनि हो, म बच्चाहरूलाई सिकाउँछु पनि। यहाँ स्कुलमा पनि मैले फ्राइडे फ्राइडे सिकाउँथेँ पहिला। अनि त्यसले गर्दाखेरि प्यारेन्टिङ भन्ने कस्तो हुनुपर्छ भनेर हजुरको कार्यक्रमले एकदम राम्रो सिकाउनु भयो। म अझ अहिले पनि म योग एक टिचर हुँदा पनि बेला बेलामा म रिसाउँछु कि मेरो ठुलो छोरी चाहिँ असाध्यै नै चकचके। सो यहाँ त मैले भर्ना गर्न ल्याउँदाखेरि यहाँ टिचरहरूले हामी त नानी राख्न सक्दैनौँ कि तपाईँको छोरी त यति चकचके हुनुहुन्छ कि हामीले कन्ट्रोलै गर्न सक्दिनँ भन्नुहुन्थ्यो मेरो ठुलो छोरीलाई। त्यति चकचके छोरीलाई पनि सहँदा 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 योग ध्यान मेडिटेसनहरू गर्दा गर्दा र आज हजुरको क्लासले त अझ बढी मलाई रिसाउनु हुन्न भनेर चाहिँ ज्ञान दिनुभयो है। अनि अब आफूले पनि त घरको प्यारेन्ट्सलाई पनि कसरी चाहिँ सम्मान गर्नुपर्छ। मैले अस्ति मात्र मेरो मामुलाई चाहिँ एउटा सानो कुरामा झड्किहालेँ र मेरो ठुलो छोरीले मलाई क्वेसन गरिहाल्छ, हजुरले जे भने हजुरले आमालाई किन कराइछ मामु, त्यसरी कराउनुहुन्छ भनेर मेरो छोरीले सोध्नु भएको र आज हजुरले भनेको कुरा म्याच खाँदा एकदम गिल्टी फिल भइरहेछ। प्यारेन्टिङ भनेको चाहिँ आफ्नो बच्चालाई हामीले जति माया गर्यो पछि गएर उसले त्यसको डबल गुणा 10 गुणा चाहिँ हामीलाई रिटर्न दिने कुरा हो। माया जति दियो 1% हामीले उहाँलाई दियो भने 10% फिर्ता आउने भएकोले हामीले 100% दिउँ न, 101% दिउँ न, त्यस पछाडि हामीले त 1000 प्लस पाउँछौँ नि भन्ने चाहिँ मैले ज्ञान प्राप्त गरेँ। एकदम खुसी लाग्यो हजुरको प्रोग्राम। Thank you.
Thank you ma'am.
नमस्ते सबैजनामा। मेरो एकजना छोरा यहाँ पढिराख्नु भएको छ, अनुपम सिंह, क्लास 2मा। एकजना छोरी यही स्कुलबाट सेकेन्ड ब्याच हो, अहिले bachelor first year school of law भक्तपुरमा पढिराख्नु भएको छ। यो प्रोग्राम एकदमै राम्रो लाग्यो र यी चिजहरू आज बिहान म जहिले पनि 4 बजे उठ्छु। 4 बजे उठ्दाखेरि बाबुले कहिलेकाहीँ बाबा म पनि उठ्यो भने म पनि जान्छु अफिस भनेर भन्छ। अब उसलाई लानु सम्भव त छैन, शनिबार कहिलेकाहीँ लिएर पनि जान्छु। म आज बिहान उठेँ, उठेर म अफिस 6 बजे पुगेँ। पुगेर 6देखि 7 बजेसम्म मैले त्यहाँ आफ्नो कामहरू मिटिङहरू सकेर म यहाँ 7:15मा लगभग 7:20मा यहाँ आइपुगेँ। आइपुगेर यहाँ बसिराखेको थिएँ। बस्दा बस्दै उहाँ हाम्रो सरले चाहिँ आफ्नो परिवारलाई पनि बोलाउनुहोस् भनेर भन्नुभयो। मैले बाहिर गएर फोन गरेँ र सम्भवतः मलाई विश्वास थियो कि उहाँ आउनुहुन्न भन्ने कुरा। 100%मा 100% गाली राम्ररी खाइन्छ आज, तर पनि एक कल फोन चाहिँ गरौँ न, जे होला होला होइन। अब यो प्याक लिएको छ एक महिनाको अनलिमिटेड, यसमा मलाई पैसा पनि पर्दैन थियो। पोस्टपेडमा एकचोटि लिएपछि चाहिँ दिन महिनाभरि पैसा पर्दैन हेर्नुहोस्। अनि मैले फोन गरेँ, उहाँले चाहिँ फोन उठाउनु भयो, राम्रै गाली खाइयो, ठिकै छ, केही छैन, सबला नहोला थिएन होइन। फोन चाहिँ राखिदिनु भयो, तर आउला जस्तो थिएन, तर उहाँ आउनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको लागि एकचोटि जोरदार ताली दिनुहोस्। उठिदिनुहोस्, उठिदिनुहोस्, एकचोटि उठिदिनुहोस् त, उठिदिनुहोस्, उठिदिनुहोस्, सबैजना चिन्नुपर्छ हजुरलाई। हो, ल यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्।
आउनु त यहाँ आएर आउनु त, प्यारेन्ट्स सँगै आउनु, आइसु न, आउनुहोस् न, यहाँ आउनु।
ल ठिक छ, बस्नुहोस्, बस्नुहोस्, बस्नुहोस्। अब त्यसपछि हामी दुईजना यहीँनिर छौँ र म चाहिँ अब भेजिटेरियन हो, हामी प्रायः जसो माछा मासु खाँदैनौँ।
कति राम्री रहेछ बुढी त।
म चाहिँ उहाँलाई चाहिँ अलिक धेरै नै चाहिन्छ। अरू तरकारी लिएर घरमा गयो भनेदेखि यो तरकारी नै होइन भन्नुहुन्छ। अब मासु चाहिँ भयो भने चाहिँ धेरै राम्रो हुन्छ। अब बच्चाहरूलाई चाहिँ नि एकदमै अब सम्भव भएसम्म उहाँले खाना बनाउने, खुवाउने, स्कुल पठाउने सबै राम्रो गर्नुहुन्छ। अलिकति कहिलेकाहीँ पिटपाट चाहिँ गर्नुहुन्छ। अब त्यो चिज चाहिँ अब भर्खरै उहाँको आँसुबाट आँसु झार्न सक्ने मान्छे चाहिँ लगभग मलाई थोरै यो संसारमा छ जस्तो लाग्छ। अब यसको श्रेय चाहिँ हाम्रो ट्रेनर सरलाई चाहिँ जान्छ। उहाँकोबाट आँसु झार्न सक्ने क्षमता चाहिँ लगभग धेरै कम मान्छेमा छ हेर्नुहोस् है। यो चाहिँ तपाईँलाई चाहिँ एकदम हृदयदेखि नै धन्यवाद। यो पैसामा मूल्याङ्कन गर्ने चिज होइन। र सन्तोष सर उहाँको ट्रेनिङको फीमा चाहिँ केही थपथाप गरेर पठाउनु होला है।
बुढीलाई आँसु झारिदिएकोमा धन्यवाद रे।
एकदमै भित्रैदेखि चाहिँ उहाँलाई अब यो चिजहरू जति उहाँले बोल्नुभयो नि, यो चिजहरू अहिले स्मार्ट जमाना छ। हामीले पनि कुनै न कुनै सोर्सबाट, मैले पनि धेरै ट्रेनिङहरूमा बसेको छु, नेसनल इन्टरनेसनल स्टार्टअपको ट्रेनिङहरू बसेको छु। र उहाँहरूको पस्किने जुन एउटा कुनबाट कुन पछि कुन, कुन पछि कुन, कुन पछि कुन भन्ने यी चिजहरूमा चाहिँ उहाँको कौशलता एकदम राम्रो छ है। यसको लागि एकदमै हृदयदेखि नै धन्यवाद। र जेनरली यत्तिको स्कुलबाट हामीले हाम्रो विद्यार्थीहरूलाई यो हृदय आफ्नै मनैदेखि भनेको कुरा हो।
सरको क्यामेरा बन्द भइसक्यो।
कुनै एउटा रेस्पेक्ट अलिकति हाई लेभलका नाम चलेका स्कुलहरूमा बच्चाहरू ट्रान्सफर गर्ने मनसाय पनि कता कता मनमा छ, थियो मेरो, स्पष्ट भन्दैछु, पैसाले सबल भएकै मान्छे हो हामी पनि है। तर त्यसलाई चाहिँ नि हामीले तुरुन्त यो चिजहरूलाई हामीले स्टप गरेर योभन्दा अगाडि प्यारेन्ट्स डेको अरू पर्फर्मेन्सहरू, अरू चिजहरू, यहाँको विभिन्न कार्यक्रमहरू, यो सबैलाई क्यालकुलेसन गरेर एकमुष्ट मूल्याङ्कन गर्दाखेरि अहिले चाहिँ हामीले यो चिजलाई चाहिँ कुनै चाहिँ सम्भावना नराखिकन यो स्कुलमा सकेसम्म एसएलसी त्यसपछि 12सम्म यदि राख्नुभयो भने हामीले यसलाई चाहिँ कन्टिन्युटी दिन्छौँ भन्ने कुरो हामीले यहाँबाट चाहिँ यही मञ्चबाट चाहिँ हामी चाहिँ एकदमै हृदयदेखि नै भनेको कुरा हो।
यस,
अरू कुनै चिजमा हामीले छ भने म्यानेजमेन्टबाट पनि यसलाई चाहिँ नि यस्तो राम्रो राम्रो ट्रेनिङहरू अर्गनाइज गर्नुभयो। म पनि एकदमै व्यस्त थिएँ, म आज आउने खासै थिएन, तर मैले र यो चिजहरू जति सरले भन्नुभएको छ सबै एकदम उपयुक्त, सराहनीय र एकदम अङ्गीकार गर्ने र एउटा अभिभावकले आमा बुबा दुईजना सँगै र आफ्नो परिवारमा अरू पनि सदस्य अग्रज हुनुहुन्छ, अरू पनि सानो बच्चाहरू हुनुहुन्छ, सबैलाई एक समान रूपले एउटा ठाउँमा राखेर हामीले यो परिवारलाई र राम्रोसँगको एक अर्कासँगको राम्रो सम्बन्ध चाहिँ नि हामीले बनाउन सक्यो भनेदेखि हाम्रो जीवन एकदमै राम्रो हुनेछ। टिचर, अभिभावक र स्कुल होइन, यो चिजहरू जुन छ एकदमै बुझ्नुपर्ने कुराहरू छ।
ओके, सरलाई धेरै धेरै धन्यवाद।
यसको लागि धेरै धेरै धन्यवाद, नमस्कार हजुर सबै।
मलाई सबैले जोरदार तालीले उहाँको फ्यामिली आउँछ। अर्को कुरा, नानीलाई मोबाइल चलाउन धेरै कम गर्नुहोस्। मोबाइल धेरै चलायो भने बच्चा बिग्रिन्छ र नानीलाई अगाडि हजुरले बच्चाको अगाडि धेरै मोबाइल नचलाउनुहोस्। मोबाइल धेरै चलाउँदाखेरि धेरै प्रभाव पर्छ। राति सुत्ने बेलामा अझ मिल्छ भने बच्चा सानो छ अथवा बच्चा पेटमा छ भने राति सुत्ने वरिपरि तपाईँको चाहिँ करिब करिब 1-1.5 मिटर वरिपरि मोबाइल नराख्नुहोस्। हेर्नुहोस् है, त्यो मोबाइलको रेडिएसनले नानी बाबुको हेर्नु त दिमागमा असर गर्छ, सम्झिन सक्दैन, पढेको कुरा बिर्सिन्छ। मोबाइल सानोदेखि धेरै चलाउन हातमा दिनुभयो भने सन्तान हात यसरी हात काम्छन्। मोबाइल धेरै चलाउने सन्तान हेर्नुहोस्, अझ गर्भमा छँदै मोबाइल धेरै चलाउँछ भने बच्चा अटिजम हुने सम्भावना धेरै हुन्छ। र नानीलाई सानो सानो बच्चालाई पनि हामीले मोबाइल सानो उमेरदेखि नै तपाईँको चाहिँ बच्चालाई दियौँ, सानो बच्चा गर्भबाट निस्किने बित्तिकै पनि मोबाइलको नजिक नजिक राख्यो भने बच्चा अटिजम धेरै भएको छ, रिसर्चले बताएको छ। त्यसले बच्चाले नभेट्ने ठाउँमा मोबाइल राख्नुहोस्। बच्चालाई मोबाइल दिँदाखेरि असर गर्छ भने सोच्नुहोस्, बरु नानीसँग खेल्नुहोस्, बच्चासँग रमाउनुहोस् है, नानी बाबुसँग तपाईँको चाहिँ उफ्रिनुहोस्, अलि समय दिनुहोस्। अब भिडियो हेर्नु छ भने बच्चासँग एकछिन बसाएर अलिक पर राखेर स्ट्यान्डमा राखेर बच्चालाई देखाउनुहोस्, तर उसको स्पर्शमा रहने गरेर नानी बाबुलाई नदिनुहोस्। भन्नुहोस् बच्चाको आँखा बिग्रिन्छ, नसामा समस्या हुन्छ, हेर्नु त हड्डीहरू कमजोर भएर जान्छ, हेर्नुहोस् स्किन ड्यामेज हुन्छ, क्यान्सरको रोगहरू बताउँछ, प्रजनन क्षमता ह्रास हुन्छ भनेको छ रेडिएसनले। त्यस कारणले गर्दा नपुंसकता हुन्छ छोराछोरीमा बच्चा है। अर्को कुरा डिप्रेसन हुन्छ, मेमोरी लस हुन्छ, सामाजिक प्रब्लम हुन्छ, हेडेक हुन्छ भन्नुहोस् नानी बाबुलाई। अब गाडी चलाउँदा मोबाइल चलायो भने एक्सिडेन्ट हुन्छ, अरूलाई डिस्टर्ब हुन्छ, मुटु सम्बन्धी रोग लाग्छ, इन्फेक्सन हुन्छ। अब यस्तो नराम्रो कुरालाई हजुरले अलिकति विचार गर्नुहोस्। मोबाइलले हाम्रो सन्तानलाई राम्रो पनि बनाउँछ, राम्रो चलायो भने यसले बर्बाद पनि बनाउँछ। तसर्थ हजुरले मोबाइललाई घरमा एउटा आगो जस्तो गरेर केयर गर्नुहोस्। आगो भएन भने घरमा खाना पाक्दैन, मोबाइल भएन भने कनेक्टिभिटी टुट्छ। 21औं शताब्दीमा मोबाइल चाहिन्छ, टेक्नोलोजी चाहिन्छ। हेर्नुहोस् त, यहाँ तपाईँको चाहिँ स्कुलमा पनि हामी तपाईँको चाहिँ नानी बाबुलाई कम्प्युटरका शिक्षाहरू सारा कुरा स्कुलमा दिनुहुन्छ, तर त्यसलाई पनि चलाउन जान्नु पर्यो। सबभन्दा ठुलो कुरो, नानी रिसाएर आयो भने तपाईँ डबल नरिसाउनुहोस्, उसको हात यसरी समात्नुहोस्, हातमा छुनुहोस्, बाबु तिमी किन रिसाएको, तिमीलाई मैले कति धेरै माया गर्छु हेर त भन्नुहोस्, आफ्नो दुःखको कुराहरू गरिदिनुहोस्। कहिलेकाहीँ छोराछोरीको अगाडि छोराछोरीको साथमा तपाईँ रोइदिनुपर्छ। बाबाहरू छोराको काखमा शिर राखेर रुनु भएको छ कहिले? बा रुनुपर्छ, छोराछोरीको कपाल सुलसुलाउनुपर्छ। तपाईँले यति गरिदिनु, तपाईँको छोराछोरी तपाईँले भनेको मान्ने हुन्छ र तपाईँसँगै उसले माया गर्ने हुन्छ।
जति पैसा मसँग छ तैँले जति चाहिन्छ त्यति खर्च गर नभन्नुहोस्। हेर्नु त, पैसा कमाउन गाह्रो हुन्छ पनि नभन्नुहोस् फेरि। पैसा त हेर्नु त, पैसा कमाउन गाह्रो हुन्छ, पैसा धेरै धनी मान्छे त पापी हुन्छ। यस्ता पैसाप्रति नेगेटिभ लाग्ने कुराहरू छोराछोरीलाई नभन्नुहोस्, बुझ्नु भएको छ नि? तर पैसा कमाउन सङ्घर्ष गर्नुपर्छ, स्ट्रगल गर्नुपर्छ, मेहनत गर्नुपर्छ, अनि बल्ल तिमी चाहिँ आफ्नो ठाउँमा जान्छ। इज्जतले कमाउनुपर्छ, ढाँटेर छलेर कमाउनु हुँदैन। र तिम्रो घरमा पैसै पैसा भोलि हुनेछ, तिमी सभ्य बन्नुपर्छ भन्ने किसिमको लेसन तपाईँले दिनुपर्छ। जङ्गल 7वटा घोडा छ, घोडा ल्याएर राख्नु मात्र तामा चाहिँ नराख्नु होला। सनबाट आएको घोडा छ भने पूर्व दिशाको भित्तामा त्यो फोटो राखिदिनु होला। ऊर्जाले ठुलो चेन्ज ल्याउँछ। घडी राख्दाखेरि जहिले पनि घडी तपाईँको पूर्व दिशाको भित्तामा राखिदिनु होला। नानी बाबुलाई सुताउँदाखेरि ठ्याक्कै बिमको तलपट्टि खाट राखेर नसुताउनु होला। यति कुरा हजुरले मिलाउनु भयो भने तपाईँको सन्तान मात्र होइन, तपाईँको भविष्य राम्रो हुन्छ। खुसी भएर एकचोटि ताली बजाउनुहोस् ल। यसले घर धेरै ठुलो सरले बाँडिदिनुहोस् भन्नुभएको थियो, म यहाँलाई बाँड्छु। अगाडि आउनुभयो भने पाइन्छ, ल आउनुहोस्, यो लिएर जानुहोस्। यो को खाने आउनुहोस्, लैजानुहोस्, आउनुहोस् अगाडि। अघि हामी हातमा राखिदिएको थियो, आफै लिएर जानुहोस्। को आउनुहुन्छ? आउनुहोस्। एउटा लाइटर पाइन्छ, ल आउनुहोस् त। यो एउटा लाइटर लिएर आउनुहोस् है। यो यसलाई जङ्क फुड भन्छ। यो जङ्क फुड बच्चालाई खान दिनु हुँदैन। ल आउनुहोस् त, अगाडि अगाडि आउनुहोस्, आउनुहोस्, आउनुहोस्। यो एउटा फुटाउनुहोस्। हाम्रो छोराछोरीले यो खाइराखेका हुन्छ, फुटाउनुहोस्। अर्को एकजना प्यारेन्ट्स आउनुहोस् त, जो आयो हुन्छ आउनुहोस्, एकजना अगाडि आउनुहोस् त, आउनुहोस्, यो फुटाउनुहोस्। तपाईँ टिचर कि प्यारेन्ट्स? फुटाउनुहोस्। छोराछोरीलाई फुटाउने बानी परेको छैन तिमी? ऐँचीले, ऐँची कहाँ पाइन्छ र, दाँतले फुटाउनुहुन्छ। ए उहाँ फुटाइराखेको हो नि त है। मलाई पनि भोक लागेको छ, बिहानदेखि केही खाएको छैन। यो मिठो हुन्छ हो? यो हाम्रो छोराछोरीले यो खाने गर्नु भएको छ हो? हो कि होइन? हजुरले पनि खाने गर्नुभएको छ यस्तो कहिलेकाहीँ? आँ गर्नु न एकचोटि। यो नानी बाबुलाई खाना दिनु भनेको बडो खराब हुन्छ, हेर्नु होला। आजबाट आफ्नो सन्तानलाई यो जङ्क फुड खान नदिनुहोस्। यसले हड्डी खराब गर्छ, यसले तपाईँको चाहिँ दिमागलाई असर गर्छ। यो प्लास्टिकमा राख्दा एक वर्षसम्म राख्दा नि बिग्रिँदैन। यसमा अजिनामोटो केमिकल राखेका हुन्छ। यो खानेकुराले हाम्रो शरीरमा नकारात्मक असर गर्छ, हड्डी कमजोर हुन्छ, चाँडै महिनावारी हुन्छ है। यो खानेकुरा खायो भने बच्चामा हेर्नुहोस् है, खाना खान मन लाग्दैन। हेर्नुहोस्, पानी यो खाएर पानी कम खायो भने त झन् किडनी धरि खराब हुन्छ भनेको छ डाक्टर साहबहरूले। त्यस कारणले गर्दा यस्तो खानेकुरा हाम्रो सानो बच्चा बच्चीको कमल हो हृदयमा, शरीरमा यो डस्टबिन होइन, फोहोर हाल्ने चिज होइन, यो पैसाको लागि बनाएको हुन्छ। हेर्नु त यति सानोमा कति तेल छ, यी तेल चुहिएको देख्नु भएको छ? हेर्नु यहाँ तेल चुहिएको छ। यस्तो खराब चिज हाम्रो सन्तानलाई आजबाट हामी पैसा हालेर 40, 50, 100 रुपियाँ हालेर हामी बच्चालाई दिँदैन। बरु हाम्रो सन्तानलाई यो फलफुलहरू खुवाउनु पाइन्छ है। यहाँ आउनेहरूलाई दिन्छु एउटा एउटा दिनुहोस्, यो यहीँ छोडिदिनुहोस् कि घर लानुहुन्छ? यो लाने कि यो लाने? नलाने, त्यहीँ राख्नुहोस्। अघि त जाऊ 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 लिउ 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 भन्नु हुँदैन, यस्तो लिनु हो नि, ए हो नि, ल छोरा सन्तानलाई फलफुल खुवाउनु पाइयो, लाउनुहोस् लाउनुहोस्। ओके ल, thank you, thank you very much है, नमस्ते। ल मलाई बनाउनु भएको छ, मैले जान्नु भन्नै पर्दैन। त्यहाँ तपाईँ गाजर साजरमा तपाईँको चाहिँ भटमासहरू टक्क राखेर बनाउनुहोस्। यो थोरै हाल्नुहोस्, यसले तपाईँको 4-5 जनालाई पुग्छ। थोरै मिसाउनुहोस्, अरू धेरै हाल्नुहोस्, मजाले बनाएर दिनुहोस्, मलाई पनि दिनुहोस्, म नि खान्छु, नखाने होइन, तर यसलाई बनाएर दिन जान्नुहोस् है। काँचो दिनुहुन्छ त खा खा भन्नुहुन्छ र यो सहिलो त बाँड्नुहुन्छ है। कहिलेकाहीँ महिनाको एकचोटि खाँदा असर नगर्ला, तर डेली डेली चाउचाउ खाएर अझ करेन्ट चाउचाउ हुन्छ त्यसको माथि है, बेलुका पिरो खाने हुन्छ, नखानु होला है, त्यसले असर गर्छ खानामा। ए अर्को कुरा म स्कुलमा भन्छु, स्कुलमा बच्चालाई काम लाउनुहोस् है साथी हो। हेलो हाई भन्नुहोस्, हेलो। बच्चालाई स्कुलमा टोयलेट कसरी सफा गर्ने सिकाउन लाउनुपर्छ।
त्यो ब्रस समात्न लाउनुपर्छ। ब्रस समातेर टोयलेटभित्र यसरी सफा गर्ने भनेर सिकाउन लाउनुपर्छ। टोयलेटमा स्कुलमा नानी बाबुलाई फुल गोड्न लाउनुपर्छ। स्कुलमा नानी बाबुलाई साग रोप्न लाउनुपर्छ, खन्न सिकाउनुपर्छ र जुत्ता मोजा खोलाएर धरती मातालाई टेक्न लाउनुपर्छ। माटो सहितको तपाईँको माटो सम्बन्ध शिक्षा। हाम्रो छोराछोरीले खाली खुट्टाले जमिन छुँदैन हो, खाली खुट्टा जमिनमा टेक्न लाउनुपर्छ बेला बेलामा। म स्कुललाई अनुरोध गर्छु, सानो बच्चाहरू यहाँ ठाउँ छ कि छैन थाहा छैन, सानो जग्गा लिनुहोस्, त्यहाँ भाडामा लिनुहोस्, सानो जग्गा छ कि छैन थाहा छैन, त्यो जग्गामा फुल रोप्न लाउनुहोस्। अहिले तपाईँको काउलीको बेर्ना राख्ने बेला भएको छ, काउलीको बेर्ना खोज्दै स्कुलमा आउनुहोस्। बर्थडेमा हजुरले स्कुलमा नानी बाबुलाई चक्लेट पठाउनुहुन्छ हो? हो, बिरुवा पठाउने गर्नु भएको छ? के को पठाउँदै बिरुवा, त्यहाँमा त देखिहालिन्थ्यो नि है। सुन्नु होला, जङ्क फुडमा केकमा पैसा खर्च नगरिदिनुहोस् है। बर्थडेको दिनमा हजुरहरूले नानी बाबुलाई सुन्नुहोस् है, एउटा राम्रो काम गर्नुहोस्। म यहाँलाई एउटा अनुरोध गर्छु, प्रस्ताव राख्छु, हुन्छ भने गरौँला, हुन्न भने छोडिदिनु होला। बर्थडे जन्मोत्सव कोष भनेर एउटा खडा गरौँ। सुन्नुहोस् है, जन्मोत्सव कोषमा वर्षको एकचोटि जन्मदिन आउँछ, हजुरले चक्लेट किन्दाखेरि पनि 200-300 खर्च हुँदो रहेछ, 1 पाउन्डको केक किन्दाखेरि पनि 1000-500 खर्च हुन्छ। त्यो हजुरसँग छ भने घरमा गएर गर्नु होला, नगर्नुहोस् म भन्दिनँ, बर्थडे मनाउनुहोस्। अहिले त हलमा पार्टी हलमा गएर 50,000 खर्च गरेर बर्थडे मनाएकोले देखाएको छु। तडक भडक नगरिदिनुहोस्, बर्थडेलाई तडक भडक नमनाइदिनुहोस्। म यहाँलाई अनुरोध गर्छु, स्कुलले एउटा जन्मोत्सव कोषको खडा गरोस् र त्यहाँ हजुरले सक्नुहुन्छ भने 200, 300, 400, 500 जति राख्नुहुन्छ राख्नुहोस्। र स्कुललाई म अनुरोध गर्छु, स्कुललाई अनुरोध गर्छु, मेरो छोराछोरी 2 कक्षामा 3 कक्षामा पढ्ने छोराछोरीलाई बर्थडेमा सत्कर्म गर्नुपर्छ भन्ने सिकाइदिनुहोस् र त्यो जम्मा भएको कोषलाई वर्षको एकचोटि अनाथ वृद्धाश्रममा ती सन्तान गएर ती बुवा आमालाई खाना खुवाउनको लागि ती सन्तानलाई लिएर जानुहोस्। त्यहाँ बाबा मम्मीले पनि बोलाउनुहोस्। त्यो अबको एक हप्ता पछाडि फलानु मानव सेवा आश्रममा फलानु दिदीले खोल्नु भएको अनाथ बालबालिकाहरू भएको ठाउँमा हाम्रो 3 कक्षा र 4 कक्षाको नानी बाबुलाई हाम्रो बसमा राखेर हामी लिएर जाँदैछौँ। इच्छाले सोइच्छाले अभिभावक पनि फलानु सेवा आश्रममा हजुरहरू आउन चाहनुहुन्छ भने आउनुहोला। समय रहनेछ दिनको तपाईँ 1 बजेबाट 2 बजे, हामी 3 बजेसम्म त्यहाँ रहनेछौँ। त्यहाँ तपाईँले पनि सेवा गर्न सक्नुहुन्छ भनेर नोटिस हाल्नुहोस्। हामी पनि त्यो बच्चासँगै त्यहाँ पनि आफूसँग भएको केही नभने मुठी सेवा लिएर गएर दान गर्न निस्किन्छौँ, हो कि होइन? अभिभावक शिक्षक विद्यार्थी मिलेर हाम्रो परिवार हामी राम्रो बनाउँछौँ, हो कि होइन? हो कि होइन? मिल्यो भने हाम्रो परिवार खुसी हुन्छ, एकदमै राम्रो हुन्छ। हामी सन्तान ठुलो भएको देख्न चाहन्छौँ। एकजना प्यारेन्ट्स बच्चा लिएर यहाँ आउनुहोस् त, एकजना अभिभावक बच्चा लिएर यहाँ आउनुहोस् न। जो आउनुहुन्छ ऊ भाग्यमानी अभिभावक हो। आफ्नो छोराछोरी लिएर यहाँ अगाडि चाँडै आइहाल्नु, छिटो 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 चाँडै आउनु, चाँडै बच्चा लिएर आउनुहोस्। हो, यहाँ राख्नु त सानो बच्चा। ओके, यहाँ टिचर आउनुहोस्, उसलाई पढाउने टिचर आउनुहोस्, प्रिन्सिपल आउनुहोस्, प्रिन्सिपल आउनुहोस्, टिचर पनि आउनुहोस्, एकजना प्यारेन्ट्स यहाँ हुनुहुन्छ, आउनुहोस्। ओके, समाजको गण्यमान्य व्यक्तित्व हुनुहुन्छ तपाईँहरू, राइट? समाजलाई रूपान्तरण गर्न हामी चाहन्छौँ, राइट? एकजना बाबा प्यारेन्ट्स पनि आउनुहोस् अगाडि, बाबा प्यारेन्ट्स आउनुहोस्। यो बच्चा ठुलो हुन चाहन्छ, हेर्नु त, यो बच्चा के भन्छ, ठुलो हुन चाहन्छ। तपाईँ एक्लै घरमा राखेर बच्चालाई पढाउनु भएको भए बच्चा खुसी हुन्थ्यो? अलि अगाडि आउनुहोस् सर। मिस, तपाईँ एक्लै यो बच्चाले यसरी उठाउन सक्नुहुन्छ? उठाएर हेर्नुहोस् न, एक्लै यहाँबाट उठाउनु, एक हातले, एक हातले उठाउनुहोस्, एक हातले उठाउनु सक्नुहुन्छ? सर, प्रिन्सिपल सर कहाँ जानुभयो? सर, तपाईँ एक्लै प्यारेन्ट्सको सपोर्ट बिना यो बच्चालाई राम्रो गर्न सक्नुहुन्छ? यहाँबाट उठाउन सक्नुहुन्छ? यहाँबाट उठाउनु पाइन्छ, उठाएर हेर्नु न, सक्छ सक्नुहुन्छ? उता उता पल्टिएला फेरि। हेर्नुहोस् है टिचर, तपाईँ एक्लै सक्नुहुन्छ? यो बच्चा राम्रो भयो भने तपाईँको सन्तान राम्रो हुन्छ, हो कि होइन? हो कि होइन? हामीले कहिले पनि आफ्नो छोराछोरीलाई राम्रो बनाउनलाई अर्कालाई गाली गर्नु हुँदैन। हेर्नुहोस् है, आफ्नो छिमेकीको बच्चा राम्रो बन्यो भने आफ्नो बच्चा पनि राम्रो बन्छ भन्ने सोच बनाउनु पर्छ। तसर्थ हामी एक्लैले सक्दैनौँ, तर हामी सबैजना मिल्यो भने यो नानीलाई हामी ठुलो बनाउन सक्छौँ, हो कि होइन? ल हात लगाउनु त सबै, एउटा एउटा हात लगाउनु माथि।
ओके, उठाउ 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 उठाउ, तर हात माथि गर्नुहोस्, हात माथि, अझ माथि दुईटा फोटो लिनु। ल हेर्नुहोस् यहाँ, यो हो नि त प्यारेन्ट्स, यो हो नि त तपाईँको चाहिँ हामी स्कुलसँग नजिक। हेर्नुहोस् त, तसर्थ तपाईँ हामी मिल्यौँ भने हाम्रो परिवारलाई हामी खुसी बनाउन सक्छौँ, हो कि होइन? Yes or no? यसरी हामी हाम्रो सन्तानलाई हामीले उनीहरूको चाहिँ कपाल सुमसुम्याएर माया दिएर उसलाई उमा परेको प्रब्लमहरूलाई नजिक भएर आउने आउँछौँ। अर्को कुरा सुन्नुहोस्, टिचरको अगाडि सुन्नुहोस् है, टिचरको अगाडि कहिले पनि यो बच्चाको बारेमा नराम्रो कुरा भन्न हुँदैन। उहाँलाई पढाउने टिचर को हुनुहुन्छ? आउनुहोस् सर। बच्चाको नराम्रो बानी टिचरलाई बच्चाले सुन्ने गरेर भन्न हुँदैन। सुन्नुहोस् है, यो बाबा आमाले धेरै गल्ती गर्ने, यो भन्न नआउने कुरा। अब के हुन्छ, बच्चा भित्रबाट यसै बिग्रियो उसै बिग्रियो, खत्तम हुन्छ, पढाइ कमजोर हुन्छ, यसको दिमाग त गोबरै भरिया छ, त्यसो गर्छ। यस्तो यो कुरा सानो, तर बच्चाको दिमागमा पछिसम्म असर पार्ने कुरा हो। त्यही भएको हुनाले आजबाट के भन्नु पर्यो मिसको अगाडि गएर भन्दा, मिस बच्चालाई समात्दै लिएर गएर, मिस हजुरको नाम के हो? ओहो इन्दिरा मिस भनेको हजुर नमस्ते भन्नुपर्छ, टिचरलाई नमस्ते गर्नुपर्छ। र आजबाट मेरो बच्चाले ज्ञानी छ, मेरो बच्चा भनेको मान्छ, मेरो नानीले समयमा होमवर्क गर्छ, यो तपाईँको चाहिँ हेर्नुहोस् त कस्तो राम्रो भएको छ, यो स्कुल हालिसके पछाडि झन् ज्ञानी भएको छ, यसले राम्रो केयर गरिदिनुहोस् है मिस भन्नुपर्छ, छोडिदिनुपर्छ यसरी। ताली बजाइदिनु। हेर्नुहोस् त, यति गर्नुभयो भने धेरै राम्रो हुन्छ। बच्चालाई सुसु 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 जुरुकमा रुममा सुत, चोर आउँछ, जोगी आएर लान्छ नभन्नुहोस्। बेलुका है, बेलुका सुत्ने बेला नानी बाबुलाई एकदमै के कथा भनिदिनुहोस्। पछि हजुरले राम्रो राम्रो कथाहरू, तपाईँको मोटिभेसनल कथाहरू, तपाईँको स्टोरी भन्नुहोस्, आडमा राख्नुहोस्, मजाले आडमा राख्नुहोस् है, कस्तो राम्रोसँग कपाल सुमसुम्याउनुहोस्, कथा भनिदिनुहोस्। बच्चा एकादेशमा एउटा ठुलो जङ्गल थियो, त्यहाँ एउटा सिमलको बोट ठुलो थियो। मामु यो सिमलको बोट भनेको के हो? कस्तो दिमाग ब्रिलियन्ट हुन्छ। म तिमीलाई देखाउँछु है, ठुलो हुन्छ त्यो, हाँगाबिँगा ठुलो हुन्छ, त्यहाँ कपास जस्तो एउटा ऊ निस्किन्छ, हो त्यो सिमलको बोट हुन्थ्यो।
सफलता।
म गाउँमा जाँदा देखाउँला, भोलि भिडियो देखाउँछु है तिमीलाई भन्नुहोस्, देखाइदिनुहोस्। अनि त्यहाँ एउटा ठुलो चिल बस्थ्यो। कस्तो चिल भन्नु, ठुलो बस्थ्यो चिल। तपाईँको चाहिँ जब जब हावा आउँथ्यो, हुरी आउँथ्यो, अनि त्यो चिल माथि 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 जान्थ्यो। हेर्नु त, दुःख सङ्घर्ष पऱ्यो भने मान्छे आत्तिनुहुन्न, दुःख सङ्घर्षलाई जित्नु पर्ने रहेछ बाबु। हो, कस्तो कुरा सिक्छ हेर्नुहोस् त। आमाले कथा भन्नु पऱ्यो, हामी के भन्छ, सुसु आफूलाई टिकटक हेर्नु परेको छ। श्रीमान श्रीमती मिल्नु भएन भने सन्तान राम्रो हुँदैन। श्रीमान श्रीमती मिल्नु भएन भने छोराछोरीलाई एकदमै गाह्रो हुन्छ। तपाईँको छोराछोरीले यति बेला बुवा आमा मिलेन भने ऊ यहाँ पढ्नै राम्रो गर्न सक्दैन। तसर्थ आजबाट नाटक गरेर भने पनि ती दिन श्रीमान श्रीमती मिलेको नाटक गर्नुहोस् है बच्चाको अगाडि। हस्, हेलो, नाटकै सही छोराछोरीको अगाडि श्रीमानलाई गएर I love you भन्नुहोस् आजबाट। सुन्नुहोस् है, ध्यान दिनुहोस् है, श्रीमान श्रीमती मिल्नुपर्छ के। श्रीमान श्रीमती मिल्यो भने धेरै राम्रो हुन्छ, धेरै बेस्ट हुन्छ। श्रीमान श्रीमती कसरी मिल्ने? कतिजनाको श्रीमान श्रीमतीको जोडी आउनु भएको छ, हात उठाउनुहोस् त। यही एउटा हो। ल अगाडि आउनुहोस्, यहाँ स्टेजमा जानुहोस्, बोलाउनुहोस्, यहाँ माथि ल्याउनुहोस्। अलि उता राख्नुहोस् र पाउनुहोस्। श्रीमान श्रीमती मिल्नुपर्छ। यदि श्रीमान श्रीमती मिलिएन भने है, कुरै भुइँमा खस्न दिएन भने, पुरानो कोटमा कुरा कोट्याएको कोट्याइ गरियो भने यी यस्तो हुन्छ। ल हेर्नु यहाँ, राम्रो हो, ऊ पनि बलियो, ऊ पनि जानेको छ। एउटा कुरा खस्यो, एउटा आगो एउटा पानी हुनैपर्छ, बुझ्नुभयो नि? आगो आगो भयो भने मिल्दैन। अरू कोही जोडी छ भने जानु होला है, धेरै राम्रो छ। फोटो भिडियो लिनुहोस् एकदम, फोटो दिनु न। कति राम्रो। ए ढिलो नगर्नुहोस् है। श्रीमान श्रीमती मिलियो भने यस्तो हुन्छ। श्रीमतीहरूलाई आज धेरै अवसर छ। हेर्नुहोस् है, तपाईँले टाढो नसम्झिनुहोस्, आजबाट नजिक सम्झिनुहोस्, एकदमै नजिक सम्झिनुहोस्। पुरानो कुरा बिर्सिदिनुहोस्, मिठो बोल्नुहोस् भनेको छु मैले है।
मिसले भने जस्तो श्रीमान हुनुहुन्न यहाँ। कतिजनाको तपाईँ यता बोलायो भने उता जाने हुन्छ श्रीमान। सुन्नुहोस्, उहाँलाई पनि तपाईँको इनर्जीले, तपाईँको बोली वचनले, तपाईँको भाइब्रेसनले वरिपरि घुम्ने बनाउने हो क्या। अर्को कुरा, तपाईँले यहाँ हुनुहुन्छ, म हजुरलाई बताउँछु, तपाईँको घरमा इन्सुरेन्स छैन भने श्रीमानको इन्सुरेन्स गराइहाल्नुहोस्। हेलो, तपाईँहरू बुद्धिजीवी हुनुहुन्छ, आमाहरू धेरै हुनुहुन्छ, घरमा कमाउने मान्छे श्रीमानको बिमा गराउनुहोस्। भोलि ठुलो समस्या, पैसाको समस्या पर्न जाने समस्या, आज थोरै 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 बच्चाको टिका लगाएको पैसा कलेक्सन गरेर भने पनि बिमा गराउनुहोस्, गराउनुहोस्। आफ्नो बिमा होइन, श्रीमानको बिमा गराउनुहोस्। कति नजान्ने मान्छेले बच्चाको बिमा गराउन्छ, श्रीमतीको बिमा गराउँछ, अनि कमाउने मान्छे बितेर गयो भने त्यो श्रीमतीलाई झन् बढी गाह्रो हुन्छ। आफ्नो बिमा पोलिसी नि बुझा, बच्चाको नि बुझा गाह्रो हुन्छ। कमाउने मान्छेको बिमा गराउनुहोस्, धेरै नसोच्नुहोस्, यो ऋण खोजेर नि गराउनु होला है। यो हजुरलाई विशेष लेसन हो यो। हेर्नुहोस्, त्यसमा ठुलो तागत छ, भोलि तपाईँले पाउनुहुन्छ। प्रत्येक वर्षको एकचोटि प्रिमियम जम्मा गर्नुहोस्, नबिर्सिकन हेर्नु होला। त्यस पछाडि भोलि यो बुझ्ने कुरा हो। भोलि तपाईँ काठमाडौँ छोडेर जानु नपरोस्, भोलि घरमा समस्या भने बाजा बजाएर आउँदैन। हेर्नुहोस् है, मैले धेरै तपाईँको चाहिँ ठाउँमा गएर कर्पोरेट ब्याङ्किङ प्रोग्रामहरू चलाउँछु, यो तपाईँको चाहिँ अवेरनेस प्रोग्रामहरू चलाउँछु र मेरो अभिभावकहरूलाई, यस स्कुलको अभिभावकहरूलाई मैले यो भन्नै पर्नेछ, यो शिक्षा दिनुपर्नेछ। जुन कम्पनीमा गराए हुन्छ, 14वटा कम्पनीमा जुनमा गराए पनि हुन्छ, जुन अभिकर्ताबाट गराए पनि हुन्छ, तर तपाईँले आफ्नो होइन श्रीमानको गराउनुहोस्, घरमा कमाउने मान्छेको गराउनुहोस्। अनि त्यस पछाडि त्यो पैसा भोलि काम लाग्छ हजुरलाई। भोलि पर्यो भने दुःख परेको बेलामा तपाईँले जोगाउने भनेको धनले हो, पैसाले हो, त्यो जपातेले दिँदैन। श्रीमतीको बेला बेलामा खुट्टामा तेल मालिस गरिदिनु भयो भने, लोसन मालिस गरिदिनु भयो भने तपाईँको घरमा लक्ष्मीको वास हुन्छ, कुबेरको वास हुन्छ, सम्पत्ति आउँछ। प्रिन्सिपल सर आज सिकेर जानु है। अनि त्यो श्रीमतीको आयु बढ्छ, बुझ्नु भएको छ नि, शान्त हुन्छ, रिस राग कम हुन्छ। श्रीमतीले पनि फेरि धार्मिक अनुसार धर्म, म धर्मको कुरा आज गरिरहेको छैन, इनर्जीको कुरा गरिरहेको छु। सुन्नुहोस् है, आफ्नो श्रीमतीको खुट्टा छुँदाखेरि धर्म जान्छ भने जाओस् जाने, बुझ्नु भएको छ नि। श्रीमती खुसी हुन्छन्, श्रीमतीलाई रोग कम लाग्छ, श्रीमतीको आयु बढ्छ भने त्योभन्दा ठुलो धर्महरू के हुन्छ? आजबाट श्रीमतीलाई बल्ल तपाईँको आयु बढ्छ क्या, बुझ्नु भएको छ नि। अनि मिठो खानेकुरा पाक्छ क्या, व्याख्या गर्नुहोस्, खुसी हुनुहोस्। श्रीमतीको नराम्रो कुरा, हेलो सुन्नुहोस् है साथी, श्रीमतीको नराम्रो कुरा बाहिर भन्दै हिँड्न हुँदैन, राम्रो कुरा भन्नुहोस्। मेरो श्रीमती ज्ञानी, त्यो भन्नै परेन। उसँग व्याख्या गर्दा, उसँग बोल्दाखेरि पनि अझ श्रीमानको कुरा श्रीमतीको कुरा त अरूलाई भन्नु पनि जरुरी छैन, तर उसँग कुरा गर्दाखेरि पनि काली तिम्रो नाक कति राम्रो, बुढा तिम्रो कपाल कति राम्रो, बिहा गरेको आज 22 वर्ष 21 वर्ष भयो, 18 वर्ष भयो, अझै ह्यान्डसम छ भन्नु त त्यो बुढा अझै ह्यान्डसम हुन्छ। सुन्नु र श्रीमानको खुट्टा श्रीमतीले छुनु होला। त्यहाँ तपाईँ श्रीमान जस्तो हुनुहुन्छ, जब खुट्टा छुनुहुन्छ, जसरी विष्णु भगवानको खुट्टामा लक्ष्मी बस्नुहुन्थ्यो, लक्ष्मी आफैमा धनको प्रतीक। तपाईँ घरमा धन टिकाउने, स्वास्थ्य टिकाउने, बच्चा राम्रो गर्ने हो भने तपाईँ श्रीमतीहरूले श्रीमानको खुट्टा बेला बेलामा छुने गर्नुहोस्, मालिस गर्ने गर्नुहोस्। म हजुरहरूलाई नजिक हुनुहोस् भन्दैन, तपाईँले नाटक गरेर पनि यो कार्य गर्नुभयो भने तपाईँको घरमा कुनै पनि हालतमा अशान्ति घरमा भित्रिनै सक्दैन। ताली बजाउनुहोस् है, धेरै राम्रो हुन्छ। अब मैले उहाँलाई हेर्नु, मलाई हेर्नु पर्दैन। हेलो, उहाँलाई यो यता कर्किने होइन कि सिधा सिधा, अझ सिधा, अझ सिधा, अझ सिधा। हेलो सर मिस, यहाँ कोही छैन, दुईजना मात्रै छ क्या यहाँ अगाडि। सिधा सिधा, यी यस्तो बन्नु पर्यो नि है। आँखामा हेर्नुहोस्, आँखामा हेर्नुहोस्। हाम्रालाई पनि ल्याउनु पाए हुन्थ्यो भने जसलाई सन्चो चमक्क भयो। आँखामा हेर्नुहोस्, अनुहारमा हेर्नुहोस्, अलि नजिक हुनुहोस्। तिमी र मम्मीले भन्नुहोस् है मनमा नै, तिमी र मम्मीले राम्रो परिवार बनायौँ, हामीले यो सन्तान जन्मिएको छ र हामी बाबा मम्मी बन्न पायौँ। उहाँलाई हेरेर भन्नु न, मलाई देख्नु पर्दैन। जो जस्तो भए पनि अब हामी राम्रो बन्नेछौँ। जति दिन बाँच्छौँ नि खुसी भएर बाँच्छौँ। मैले नराम्रो केही भने होला, क्षमा चाहन्छु।
आँखामा हेर्नु, आँखामा। हे बुढी, हे मेरो बुढा, हामी मिल्ने है, खुसी हुने है। मैले जहाँ राखेँ त्यहीँ बस्यो, जे दिएँ त्यही खायो। तिमी तिम्रो बुवा आमालाई छोडेर म भनेर आयो। ठिक छ, पेट नमार्नुहोस्, राम्रो हुन्छ आज एकदम। यही त मजा छ, यही त मजा छ। यही खुसियालीमा हजुरको छोराछोरीलाई राम्रो बनाउँदै गर्दा, परिवार राम्रो गर्दै गर्दा, यो खुसियालीमा एउटा गीत बजाउँछु, नाच्नु होला।
कति माया गर्छु तिमीलाई, मलाई पनि थाहा छैन।
उहाँलाई हेरेर हल्लिनुहोस्, भर गएर नाच्ने हो, कहाँ यहाँ नाच्ने? गुड। र अनुहार हेर्दै आयु वृद्धिको भाव राख्दै मन खुस गर्ने होइन मिस, नाटक गरेर पनि खुसी हुने। ओम मङ्गलम भगवान विष्णु लगाइदिनु टिका। मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ल एकले अर्कोलाई निहुरिएर फुल दिनुहोस्। हेलो सर, एकछिन है, यहाँ फोटो आउँछ। ओके, क्यामेराम्यान अगाडि आउनुहोस्। सर, म्याडमलाई कहिले ढुप्पिएर खुट्टा दिनुहोस् दिनुहोस्। सुरु भयो त किन रोक्ने यार? ल महेश भाइ, ल ल दिनुहोस् दिनुहोस् दिनुहोस्, पालो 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 पालो, फोटो आउनु पऱ्यो यहाँ। ओके, एउटा उभिनुहोस्, हजुर उभिनु हो, गुड, उहाँलाई दिनुहोस्, गुड। हजुर उभिदिनुहोस्, हजुर निहुरिएर दिनुहोस्। हजुरको हातको साट्नुहोस् है, हजुरको हातको उहाँलाई दिनुहोस्, हो निहुरिनुहोस्। त्यसरी बस्न मन लाग्यो दिनुहोस्, निहुरिए नि हुन्छ है, हल्का निहुरिए नि हुन्छ, हो गुड। म्याडम निहुरिए पनि हुन्छ, त्यसरी नै गर्नु नि पर्दैन। सर बस्नुभयो, गुड, ओके जानुहोस्। हाम्रो पालो कहिले आउला भने नि आउँदैन।
यो दिदीलाई
पहिला कसले गर्ने? पहिला कसले? मै गर्छु, हो नि त, सुरुै हो नि त, हामीले हो नि त। गुड, म्याडम उठिदिनुहोस्। सर के कम छ त नि? वाह वाह, ताली बजाउनुहोस्। आहा कति राम्रो। एकचोटि नजिक जानुहोस् म्याडम, मलाई भर्खर अब सुरु भयो।
फोटो आएन होला, कति छिटो गरेको।
यस, गुड। यो फोटो ठुलो बनाएर राख्नु होला है, यहाँबाट आउनेछ ठुलो बनाएर राख्नु होला। हस्, अगाडि जानुहोस्। ल त अलि अगाडि। ल सर, पहिला कसको पालो? ल हुन्छ, हो छिटाइले गर्छ। गुड, वाह गुड। अब मङ्गलको पालो। मङ्गल एकदम मङ्गल होस्। गुड। अघि नै उचालिहाल्नु भएको थियो, यहाँ नजिक कति रमाइलो गर्दै यो स्टेजबाट बिदा हुने, धेरै राख्दैन।
मेरो त भाग्य उज्यालो जुन जस्तै माया पाएर, खोलिदेऊ मनका ढोका नलजाई छेउमै आए।
ओके, यो एरियाको लागि पनि राम्रो बनेको छ र तपाईँले धेरै ऊर्जा महसुस गर्नुहुनेछ। यस्तो माया गर्ने, हामीलाई सम्मान दिने र हामीलाई तपाईँ राम्रो परिवार राम्रो बनाउनलाई छोराछोरीलाई राम्रो बनाइदिने। बिहान बेलुका त उहाँ सिँगान सिस्टरहरू पनि आउनुहोस्, सिँगान पुछेर है, कपाल कोरेर हाम्रो नानी बाबुलाई राम्रो बनाउने उहाँहरूलाई हामीले अर्थ दिएर चाहिँ पनि बोली वचन मिठो गरौँ, उहाँहरूलाई जोरदार ताली एकचोटि सम्मान दिउँ। यदि गर्न सकियो भने हाम्रो स्कुल राम्रो स्कुल र हाम्रो संस्कार सिकाउने स्कुल पक्कै बन्नेछ, मैले विश्वास लिएको छु। र मलाई यसरी बोलाएर सन्तोष सर हजुरले यो अवसर दिनुभयो र धेरैजनाको घर परिवारमा आज यो ऊर्जा पठाउने एउटा मैले अवसर पाएँ। यहाँहरूलाई मैले मेरो सोसल मिडियामा, मेरो जुम मिटिङमा, मेरो पर्सनल आइडीमा हजुरहरूसँग जोडिनलाई म तपाईँलाई यहाँ आइडी अहिले दिनेछु। मेरो नम्बर छ, म यहाँ दिनेछु, मिससँग सरसँग लिनुहोला र भेट्छु भन्ने बाचा गर्दै उहाँहरूलाई फोटो खिचिदिनु भयो र सबैजनाले ताली बजाइदिनुहोस्। एउटा गीत बजाउँछु, उहाँहरू नाच्नुहुन्छ है। तल्लो क्लास पढाउने मिसहरू त असाध्यै राम्रो नाच्न सिपालु हुनुहुन्छ।
मोटिभेसनल ट्रेनिङमा यहाँहरूलाई भोक लागिरहेको छ, मलाई थाहा छ। सायद खाना पाकिरहेको छैन होला घरमा, त्यो पनि थाहा छ। तैपनि एकाग्र भएर यहाँहरूले जुन सुन्नुभयो, अब यस्तो कार्यक्रम हामीले ईश्वर सरसँग भन्दैमा के भनेका छौँ त भन्दा हामी नर्सरी टु 4 क्लासको एकचोटि गर्छौँ, 4 क्लासदेखि 10 क्लासको अर्कोचोटि अर्को सेसनमा गर्छौँ, विद्यार्थीहरूको एक अर्को सेक्सनमा गर्छौँ र जोडीहरू बोलाएर अर्को सेसन गर्छौँ। त्यसैले अब हाम्रो यो कार्यक्रमको निरन्तर भइरहनेछ। यहाँहरूले मलाई लाग्छ जो आफ्ना विविध बाध्यताले उपस्थित हुन सक्नु भएन उहाँहरूलाई यहाँहरूले आजको कार्यक्रमको महत्त्वको बारेमा पक्कै पनि भनिदिनु हुनेछ र आगामी कार्यक्रमहरूमा यहाँको यस्तै उल्लासमय उपस्थिति र अन्त्यसम्म धैर्यताको आशा गर्दै यस्ता विविध कार्यक्रमहरू विद्यालयले निरन्तर सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँ आज यहाँहरूलाई हाम्रो ईश्वर सरले दिनुभएको ज्ञान हामी प्यारेन्ट्स, हामी मानव जातिको जिम्मेदारी र मानव जातिले गर्नुपर्ने कार्यहरू, गर्न नहुने कामहरू, हामी साना कुराहरूमा कहाँ चुकिरहेका छौँ, त्यसले हाम्रो जीवनलाई कस्तो परिवर्तन गर्न सक्छ भन्ने कुराहरूको ज्ञान यहाँले दिनुभयो। पक्कै पनि यहाँहरूको बसाइ र यहाँहरूको कन्सन्ट्रेसन देख्दाखेरि सबै 3 घन्टाको सेसन मलाई लाग्छ आधा घन्टामै सकिएको महसुस गर्नुभयो भन्ने आशा राख्दै फेरि यहाँहरूसँग यस्तै यस्तै कार्यक्रममा जोडिने र निरन्तर यहाँहरूको ऊर्जामय उपस्थितिको आशा राख्दै बिदा हुन्छु। हस्त नमस्कार, जय वेदव्यास।